राजदूत महामहिम नवीन श्रीवास्तवले अहिले भर्खरै माननीय उपप्रधान मन्त्री एवं सहरी विकास मन्त्रीज्यूसँग मैत्रीपूर्ण भेट गर्नुभयो। त्यो भेट चाहिँ विशेष गरी माननीय उपप्रधानमन्त्रीज्यूको सफल कार्यकालको शुभकामनाको लागि थियो। बधाई र शुभकामना व्यक्त गर्नुभयो र भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्, रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँहरूले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी सहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिएको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो। र यस्ता यो सस्टेनेबल अर्बन डेभलपमेन्टको लागि नेपाल र इन्डियाको बिचमा एउटा एमओयु गर्ने, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छौँ, एउटा सहमति पत्रमा हस्ताक्षर गरेर हामी काम गर्ने भन्ने कुरा भएको छ। र त्यो एमओयु चाहिँ हामीले सहमतिको लागि अर्थ मन्त्रालय पठाएका छौँ। अर्थ मन्त्रालयबाट सहमति चाँडो आइदिए हुन्थ्यो, त्यसपछि हामी त्यो कार्यान्वयनमा जानु पायो भने हामी दुवैलाई सहज हुन्थ्यो, विशेष गरी हामीलाई, उहाँहरूलाई भन्दा पनि भन्ने कुरा राख्नुभयो। त्यसको लागि हामी अर्थ मन्त्रालयसँग फलोअप गर्ने भन्ने कुरा भएको छ। निकै सौहार्दपूर्ण कुराकानी भयो। भारत चाहिँ इच्छुक छ नेपालको अर्बन सेक्टरमा सहयोग गर्नको लागि।